राख्दा राख्दा, किनकि हातै ननिकाल्ने मान्छेको हातमा घाउ आउँछ, घाउ आउँछ। किनकि हातमा जब हातै चलाउन कि के गर्दा त्यो चाहिँ हुन्छ, प्यारालाइसिस भए जस्तै हुन्छ कि होइन। तर त्यो व्यक्ति चाहिँ सङ्गतिमा आउँदा यो चाहिँ बनाएको काल्पनिक है, यो रियल घटना होइन, तर सुन्नुहोस् तपाईँको सिकाइको लागि। अनि हात राखेको चाहिँ उसको हातमा घाउ आएको रहेछ, घाउलाई मेडिकलमा चेक गर्न भने देखाउन लाज लाग्छ उसलाई, हात ननिकाल्ने बानी भएको कारणले गर्दा हात देखाउँदाखेरि त्यो मेडिकलमा पनि देखाउन लाज लाग्छ। लास्टै पछि यो हात बढ्दै बढ्दै गर्छ, घाउ बढ्दै बढ्दै गएपछि साह्रै भएपछि त्यो व्यक्ति चाहिँ होइन अब चाहिँ म देखाउने जान्छु, साह्रै भयो या त पिपी आइसक्यो, यहाँ घाउ ठुलो भइसक्यो। अनि हस्पिटलमा जाने बेला हस्पिटल डाक्टरले के भन्नुपर्छ भने तपाईँको यो हात पहिले देखाउनु भएको भए सन्चो हुन्थ्यो, तर यो अहिले तपाईँ ढिलो आउनुभयो, तपाईँको हात नै काटेर फाल्नुपर्छ। जब हात काटेर फाल्नुपर्छ डाक्टरले भन्यो, अनि उसलाई अगुवाई भयो। अनि उसले के भन्यो, ओहो यो हात नकाटे त म जिउँदै मर्दो रहेछ, म सिधै उस जन बिग्रिँदै जाँदो रहेछ। अनि उसले त्यो हात काट्नलाई चाहिँ अनुमति दियो डाक्टरलाई। के दियो? अनुमति दियो। अनि जब त्यो डाक्टरले त्यो हात काट्यो, त्यो हात काटेर फालिदियो, अनि उसको हात एउटा भएन, अनि एउटा हात नभएपछि उसको हात सिधा भयो, यताको हात मात्रै गयो। जब त्यो हात यताको हात मात्रै भयो, अनि त्यही व्यक्ति एक दिन चर्चमा आएको रहेछ। वर्सिप लिडरले अगाडिबाट भन्नुभएको छ कि हामी आराधना गरौँ, आउनुहोस् प्रियहरू, हामी हात उचालौँ भन्दाखेरि सबैजनाले दुईवटा हात उचाल्नु भएछ, तर त्यो व्यक्तिले एउटा मात्रै हात उचाल्न परेको रहेछ। किन? किनकि उसले पहिला नै हात हुँदा नै उसले हात उचालेन, उसको शरीर राम्रै हुँदा उसले हात उचालेन, उसको शरीर राम्रै अवस्थामा हुने बेला पनि उसले परमेश्वरलाई महिमा दिएन। अनि आज त्यो सन्दर्भमा हामीले हेऱ्यौँ भने आज प्रियहरू हाम्रा हातहरू छन् होला राम्रै, हाम्रा गोडाहरू राम्रो छ, हामी हिँडेर आयौँ होला, जस्तो सुकै परे तपाईँ बिरामी नै भए पनि परमेश्वरलाई महिमा दिनु आवश्यकताको कुरा हो। अनि परमेश्वरलाई महिमा चाहिँ हुन्छ। त्यसै कारण हामी विचार गऱ्यौँ, विभिन्न कुराहरू मैले भने तापनि, विभिन्न कुराहरूमा हामी अगाडि बढे तापनि अब हामी छोटो आराधना गर्नेछौँ, परमेश्वरलाई महिमा दिनेछौँ, परमेश्वरलाई महिमा दिनेछौँ। अनि हामी।